अहिले सम्पूर्ण उद्यमी, व्यवसायी र आम जनताले के सोचे भने सर्वप्रथम एउटा सुरक्षाको प्रत्याभूति हुनु पर्यो, आफ्नो धनसनको पनि सुरक्षा हुनु पर्यो, हैन, अनि सुशासन कायम हुनु पर्यो। यहाँ हामी सबभन्दा चाहिँ के छ भने कि ब्युरोक्रेसीमा अलिकति टाइम लगाइदिने, हैन, अब त्यो टाइम लम्बिना साथ डुइङ बिजनेस कस्ट बढ्छ नि सबैको, हैन। यस्तो किसिमको विकृति छ। तपाईँको यो मालपोत कार्यालय जाउँ, सवारी त्यो के भन्छ छ नि लाइसेन्स लिने ठाउँमा त्यहाँ जाउँ, लगायत भनौँ विभिन्न सेवाको क्षेत्रमा भनेको बेलामा चाहिँ राम्रो सेवा नपाउने, हैन, र चाहिँ त्यसमा चाहिँ अलिकति ढिलासुस्ती गरेर अलिकति चलखेल गर्ने विधि छ, यसलाई चाहिँ हटाउनुपर्छ। जस्तै नागरिकता वितरणमा धेरै राम्रो भइरहेछ अहिले, ड्राइभिङ लाइसेन्स पनि त्यस्तो होस् र चाहिँ पासपोर्ट दिनेमा पनि त्यस्तो होस्, यस्तो किसिमको विधि गरेर गयो। र चाहिँ हाम्रा विदेशमा बस्ने युवाहरू चाहिँ ले कमाएको जुन एउटा आफ्नो रकम छ, रेमिट्यान्स छ, त्यसलाई पनि यो सरकारले, हैन, नेपाल मुलुकको प्राकृतिक स्रोत साधन प्रवर्धन हुने गरी एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा लगानी गर्ने त्यो विधि यहाँ ल्याउनु पर्यो, उहाँहरूको पैसा उहाँहरूको पर्मिसनमा, हैन। र चाहिँ एनआरएनलाई पनि स्वागत गर्नु पर्यो। 20औं वर्ष 30औं वर्ष त्यहाँ बसिरहेको छ नि, त्यहाँको चाहिँ एकदम अनुभव यहाँ ल्याएर केही न केही काम हामीले सुरुवात गर्नु पर्यो, गर्न सकिन्छ। र उहाँहरूले पनि यो यहाँ ल्याउँदाखेरि एनआरएनको हकमा, हैन, कमाएको पैसा यहाँको चाहिँ नियमअनुसार कर राजस्व तिरेर लाने विधिलाई पनि सरल गर्नुपर्छ, ल्याउने विधिलाई पनि सरल गर्नुपर्छ। यो जेमा पनि कसिलो नीति ल्याएर हुँदैन र चाहिँ एकद्वार सर्भिस दिने, एउटा संस्थाबाट चाहिँ स्वीकृति लिइसकेपछि चाहिँ तपाईँको टेबल टेबल धाउने नपर्ने विधि ल्याउँ। र चाहिँ सबभन्दा हामीले गर्नै सक्ने कुरा स्वपुँजी, हामी नेपाली दाजुभाइहरू विश्वभरि छरेर बसेका छौँ, उहाँहरूको चाहिँ कमाएको दुई पैसा राम्रो ठाउँमा लगानी गरौँ, उहाँहरूको पैसा नडुमाउँ र चाहिँ मुलुक पनि प्रवर्धन हुने, उहाँहरू पनि विदेशमा 10-15 वर्ष बसेर आउनुभयो स्वदेश आउँदाखेरि नेपालमै बसेर कमाएको पैसाबाट जलविद्युत परियोजना, अब आइटिआईमा डाटा सेन्टरको हुनसक्छ, हैन, ठुला ठुला होटेलै हुनसक्छ, चेन होटेलहरू ल्याउन सक्छ नि त। अहिले विभिन्न हामीसँग सम्भावनै सम्भावना भएको मुलुक हो, हैन। अलिकति हामीले एउटा गर्नुपर्ने औद्योगिक क्षेत्रतिर चाहिँ हामी चाहिँ भारत र चीन बिचको मुलुक भएकोले यो दुई मुलुक बिच चाहिँ छ नि अर्थतन्त्रको चाहिँ एउटा ब्रिजको रूपमा कार्य गरेर पनि हामीले केही गर्न सक्छ। नयाँ किसिमको नीति ल्याएर कसरी हामीले चाहिँ दुई देश बिचको व्यवसायमा आफू चाहिँ ब्रिज बनेर दुई पैसा मुलुकलाई कमाउन सकिन्छ र चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि एट्र्याक्सन गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ हामीले चाहिँ लागू गर्नुपर्दछ भन्ने।